गणेश बज्राचार्यजी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
गणेशजी, यतिखेर ठ्याक्कै चाहिँ अब यो आम चुनाव भइसक्दाखेरि हर्क साम्पाङजीले प्रत्यक्षमा चाहिँ 3वटा सिट जित्नुभयो उहाँ लगायत, र समानुपातिकमा 4वटा सिट सहित 7वटा सिट जितेको अवस्था छ यतिखेर।
हजुर।
र यसै क्रममा सुरुदेखि नै सपोर्ट गर्छु, समर्थन गर्छु भन्दै आउनुभएका सुदन किराँती प्रलोपाका पहिला उहाँ सुरुवातमा चाहिँ अब सुनसरीबाट हर्क साम्पाङसँग नै लड्ने भनेर जानुभएको थियो। बिचमा उहाँहरूको बिचमा फेरि छलफल भयो, फेरि पछि उहाँले चाहिँ अब त्यहाँबाट उम्मेदवारी फिर्ता लिनुभयो र उहाँले अहिले पछिल्लो समय के भन्नुभएको छ भने यदि मैले समर्थन नगरेको भए श्रम संस्कृति पार्टीको शानदार शून्य हुने रहेछ भन्ने खालको चाहिँ उहाँले यतिखेर कटाक्ष गर्नुभएको छ, यतिखेर उहाँले धारणा राख्नुभएको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
वास्तवमा सुदन किराँती भन्ने व्यक्ति चाहिँ पहिला माओवादीमा आबद्ध हुनुहुन्थ्यो।
हो।
माओवादीकै टिकटबाट चाहिँ, माओवादीको टिकटबाट चाहिँ उम्मेदवार लडेर चाहिँ जितेर पनि आउनुभएको हो।
उहाँ मन्त्रीसम्म भइसक्नु भएको मान्छे हो।
माओवादीको सरकारमा पनि उहाँ मन्त्री पनि खानु भइसकेको हो।
हजुर हो।
पछि माओवादीमा के खाटखुट परेपछि चाहिँ माओवादी चाहिँ पनि विलय भएर गयो। अहिले हामी नेपाली पार्टी भन्ने चाहिँ प्रचण्डले चाहिँ अब भनौँ न अरू 16 दलहरू गठबन्धनहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ अब माओवादी चाहिँ ध्वस्त बनाएर चाहिँ जुन अब हामी नेपाली पार्टी कि कम्युनिस्ट पार्टी भन्ने चाहिँ एबिसिडी जुनै होस् त्यो पार्टीमा आबद्ध छन्। तर म के भन्न चाहन्छु भने सुदन किराँतीले आफ्नो एउटा हैसियत र आफ्नो एउटा औकात बिर्स्यो क्या। भनौँ न, किन भन्दैछु भने म वास्तवमा सुदन किराँती जब मन्त्री बन्दाखेरि, माओवादीको कोटाबाट मन्त्री बन्दाखेरि ठुल्ठुलो ठुल्ठुलो भाषण गर्थ्यो। जब माओवादी सरकार ढलिसकेपछि माओवादी पार्टी नै विलय भएर गएपछि मुसाको दुलोमा लुक्ने अवस्था चाहिँ सुदन किराँतीको अवस्था आयो। अहिले चाहिँ श्रम संस्कृति पार्टीको हर्क साम्पाङको पार्टीलाई चाहिँ हेर्नुहोस् कति खेदो गरिरहेछ।
हो।
आफ्नो दम्ब र आफ्नो खुट्टामा उभिन सक्ने क्यापेसिटी हैसियत नभएका सुदन किराँती जस्ता मानवले हर्क साम्पाङ जस्ता व्यक्तिको खेदो गर्ने र हर्क साम्पाङको पार्टीलाई डोमेट गर्ने यस्ता अराजक बुद्धिले विवेकले गर्दाखेरि आज सुदन किराँतीको हैसियत औकात र हर्क साम्पाङको हैसियत र औकात जमिन आसमान छ, फरक छ। त्यही पनि अहिलेसम्म पनि सुदन किराँतीले आफूले गरेको विगतका दिनमा गल्ती कमी कमजोरीलाई चाहिँ एउटा चाहिँ भनौँ न उसले गल्ती कमी कमजोरी गरेका महसुस गरेर चाहिँ उसले चाहिँ एउटा चाहिँ राम्रो हर्क साम्पाङले जुन श्रमदानबाट चाहिँ एउटा चाहिँ सुझाव दिनुभएको छ, देशमा चाहिँ अब श्रमदान नगरिकन हामीले चाहिँ घाँस बाँस कपास रोजगारहरू पाउँदैन, हामीले श्रमदान गर्नुपर्छ, किनभने हाम्रो देशमा अर्थतन्त्र ध्वस्त भएका छन्, उद्योग कल कारखाना सबै होइन बन्द भएको अवस्थामा चाहिँ हाम्रो युवाहरू चाहिँ सबै खाडी मुलुकमा जानुपर्ने अवस्थामा चाहिँ बचेकुचेको युवा भाइ बहिनीहरूलाई आमा बुवालाई चाहिँ स्वदेशमा रोजगार दिलाउनुको लागि श्रमदान गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पैसा बगाउनुपर्छ भनेर चाहिँ एउटा श्रमदान गरेर हिँड्ने र देशभरि नै आज हर्क साम्पाङको जय जयकार भएको अवस्थामा चाहिँ जनताले रुचाएको रोजेको हर्क साम्पाङको चाहिँ खेदो गर्नुमा चाहिँ हेर्नुहोस् त विलय भएका व्यक्ति, विलय भएका पार्टी, त्यस्ता अवसरवादीहरू सुदन किराँतीले चाहिँ हर्क साम्पाङले 7वटा संसद पद जितेर आयो नि त, संसदको नेता बन्नु पुग्यो नि त। तर हेर्नुहोस् त यो सुदन किराँती त्यत्रो दुई तिहाईको सरकार भनेर गठन गर्ने पार्टी आज मुसोको दुलोमा लुक्नुपर्ने अवस्था सिर्जना भएको अवस्थामा पनि अहिलेसम्म पनि सुदन किराँतीको मनमा चाहिँ अहम घमण्ड त्यो भनौँ न आक्रोश चाहिँ अहिले पनि विलय नभएको कारणले गर्दाखेरि आज हर्क साम्पाङको अगाडि धुल बराबरको हैसियत भयो नि त। त्यस कारणले म के भन्छु भने हर्क साम्पाङको खेदो जो जसले गर्छ त्यो माटोमा विलय भएर जान्छ। यो चाहिँ हेक्का रहोस्। कुनै पनि दल पार्टीलाई, म यो माओवादीलाई मात्रै भन्दिनँ, काङ्ग्रेसलाई एमालेलाई मात्रै भन्दिनँ, हरेक पार्टी दललाई म भन्न चाहन्छु कि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई जसले अपमान गर्छ, जसले कमजोर सोच्छ, जसले यो लाचार हो, यो पार्टी नै होइन, यो त हावादारीमा आएको पार्टी हो भनेर जसले हर्क साम्पाङको पार्टीलाई चाहिँ कटाक्ष गर्छ, ती व्यक्तिको पार्टी र ती व्यक्ति विलय भएर जान्छ। म यो सुझाव दिन चाहन्छु, हर्क साम्पाङको पार्टी आफ्नै खुट्टामा उभिएको पार्टी हो, आफ्नै पाखुरामा दम्म राख्ने हैसियत राख्ने, क्यापेसिटी राख्ने त्यस्तो खाले पार्टी हो हर्क साम्पाङको। यो चाहिँ हेक्कार हो सबै दल पार्टीलाई।
गणेशजी, तपाईँको भनौँ न, उहाँले यो आम चुनावमा जुन हिसाबले सुनसरीबाट चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो, खोटाङमा गएर तपाईँको श्रम संस्कृति पार्टीलाई भोट हाल्नु भनेर उहाँले जुन भन्नुभएको छ, एउटा समानुपातिको भोट तपाईँहरूले आँखामा हाल्नुहोस् भने प्रत्यक्ष भोट चाहिँ माटोमा हाल्नु भनेर उहाँ आफै अभियानमा खटिएको देख्यौँ। भनेपछि उहाँले लगाउनु भएको गुण त बिर्सिनु भएन होला नि।
यस्ता अवसरवादीहरूले एउटा आँखामा चाहिँ भोट दिनु, एउटा चाहिँ माटोमा भोट दिनु भनेर गुण लगाएको होइन। झन् माटोको भोट दिनेलाई पनि आँखामा भोट हाल्नु है भनेर त्यो चाहिँ आफ्नो दल पार्टीमा चाहिँ आफ्नो चुनाव चिन्हमा त तान्नुको लागि चाहिँ माटोमा भोट हाल्ने जति ती नागरिक जनताहरूलाई चाहिँ आफूतिर आकर्षण गर्नुको लागि चाहिँ माटोमा भोट हाल्नु है भनेको कारण के हो भने माटोमा भोट नहालिकन माटोमा हालेर केही फाइदा हुँदैन, बरु हाम्रो आँखा चुनाव चिन्हमा भोट हाल्नुहोस्, हामीलाई सरकारमा फेरि पठाउनुहोस्, हामी सरकारमा गएपछि तपाईँको जनताको समस्या हल गर्छु भनेर यो झुटो यो भाषणबाजी गरेको कारणले गर्दाखेरि, किनभने सुदन किराँतीको मन कालो थियो, सेतो भएको भए अरू दलको पार्टीमा चाहिँ भोट हाल्नु भनेर चाहिँ उसले के अरे बयानबाजी गर्नुपर्ने आवश्यकता थिएन। आफ्नै नयाँ पार्टी जब मर्ज भइरहेछ, माओवादी पार्टी ध्वस्त विलय हुँदा पनि टुलु टुलु तमासा हेर्ने त्यस्ता नेताहरूले अरू दल पार्टीको भविष्य उज्जवल होस्, राम्रो होस्, यो पार्टी अगाडि बढोस् भनेर यसरी कल्पना गर्नु सक्छ, यसरी सोच्छ होइन। यो के भने अवसरवादीले के भन्यो भने एउटा आँखामा राख्नुहोस्, एउटा माटोमा राख्नुहोस् भनेको अर्थ के भने माटोमा भोट राख्नेहरू सबै आँखामा राख्नुहोस् है भनेर इन्डाइरेक्टबाट चाहिँ यसरी आफू आफू जितेर चाहिँ संसद पुग्ने चाहिँ त्यो दिनमै सपना देखेको थियो। कालो विचार कालो मन लिएर चाहिँ त्यो चाहिँ हर्क साम्पाङको नामलाई बदनाम गर्नु र हर्क साम्पाङको चुनाव चिन्हको माटोलाई चाहिँ भोट नराख्ने वातावरण बनाएको हो। यसमा कुनै पनि एङ्गलबाट चाहिँ माटोको लागि चाहिँ भोट माग्यो भनेर चाहिँ यसरी चाहिँ श्रमदान पार्टीलाई चाहिँ हेल्प गरेको भनेर यसरी नबुझ्नुहोस्। यदि हेल्प गरेको भए चुनाव सिद्धिएको 2 दिन भएको छैन, अहिले फेरि मिडियामा चाहिँ आफू हाइलाइटमा हुनुको लागि गरेको गुणको के अरे फाइदा लिनुको लागि मिडियामा बोलिहाल्यो। अब तपाईँ भन्नुहोस्, सुदन किराँती जस्ता अवसरवादीहरू हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई कसरी हेल्प गर्यो? यदि हेल्प गरेको भए आज चुनाव सकिने बित्तिकै किन मैले गुण गरेँ, मैले हर्क साम्पाङको पार्टीलाई गुण लगाएँ, मैले यो प्रचार प्रसार गरिदिएँ, मैले भोट दिनु लगाएँ, आज मैले भोट दिनु नलगाएको भए हर्क साम्पाङको पार्टी माटो चुनाव चिन्ह आज शून्यमा झर्थ्यो भनेर मिडियाबाजी गर्नुको कारण के भन्दाखेरि यो अवसरवादीले आफ्नो आँखा चुनाव चिन्हलाई जितेर चाहिँ सरकारमा पुग्ने र हर्क साम्पाङको माटोलाई विलय गर्नुको लागि चाहिँ यो चाहिँ भाषणबाजी मात्रै हो, यसमा कुनै पनि ध्रुव सत्य छैन हो। बरु अहिले माटोको नाम लिँदाखेरि चाहिँ यो आँखा पार्टी चिन्हलाई चाहिँ केही मतहरू चाहिँ आएको छ। यो माटो श्रम संस्कृति पार्टीको then हो। बरु श्रम संस्कृति पार्टीलाई चाहिँ सुदन किराँती जस्ता व्यक्तिले चाहिँ हर्क साम्पाङको अगाडि गएर चाहिँ दुई हात जोडेर चाहिँ मैले ठुलो गल्ती गरेँ, मलाई माफ गरिदिनु भनेर चाहिँ त्यो गल्तीको महसुस गरे भने हर्क साम्पाङ दाईले सुदन किराँतीलाई क्षमा गर्नुहुन्छ।
क्षमा मात्रै होइन, यतिखेर हर्क साम्पाङजीले स्ट्याटस लेखेर सुदन किराँतीजी श्रम संस्कृति पार्टीमा आउनुहुन्छ भने हामी स्वागत गर्न तयार छौँ भनेर उहाँले बोलिसक्नु भएको छ।
हेर्नुहोस् त, मैले हर्क साम्पाङ दाईको मनको कुरा ठ्याक्कै बोलेँ नि। अब मैले त्यो स्टार्टअप त हेरेको थिएन हर्क साम्पाङको, तर हेर्नुहोस् त भने नि हर्क साम्पाङ दाई यस्तो व्यक्ति हो, भनौँ न यो नेपालमा खोजेर पनि नपाउने एउटा उदयमान भएर नेपालको होइन देशमा चाहिँ नेपालीको मन मन्दिरमा बस्ने सफल भयो नि। आज हेर्नुहोस् त हर्क साम्पाङको एउटा बानी व्यवहार बोली चाली सबै नेपालीपन छ क्या, औरानिक नेपाली भनेर पहिचान भएछ। जस्तै अहिले तपाईँको अर्को एउटा विपक्षी पार्टीहरूको नाम लिइहालौँ, अहिले दुई तिहाईको सरकार बन्दै गइरहेको छ, जस्तै बालेनको नाम लिउँ, जुन रवि लामिछानेको नाम लिउँ, यिनीहरू हर्क साम्पाङको अगाडि त्यो धुलको के अरे खुट्टाको धुलो बराबरको हो क्या। किनभने यिनीहरू बालेन र रवि लामिछानेलाई म किन यस्तो भन्दैछु भनेपछि आजको दिनसम्म यो बालेन र रवि लामिछानेले नेपाली जनताको किम्ती अमूल्य भोटलाई चाहिँ हैन त्यसको दुरुपयोग गर्यो क्या। यदि सदुपयोग गरेको भए आज नेपाली जनताले बालेनको सरकार र रवि लामिछानेको सरकारमा चाहिँ दुःख पाउँदैन थियो। तर आजको दिनसम्म पनि बालेन र रवि लामिछानेले एउटा ढुङ्गा पनि उचालेन क्या। नेता त बन्यो, जनताले त उसलाई दुई तिहाई मत दिएर त दुई तिन तिनचोटि जिताएर पठायो, संसदमा पुगायो, मन्त्री पनि खायो, मेयर पदमा पनि 3 वर्ष 3.5 वर्ष चलायो। तर त्यसको बदलामा चाहिँ नेपाली जनताको मनको कुरा, भावनाको कुरा चाहिँ आजको दिनसम्म पनि न रविले बुझ्यो न बालेन शाहले बुझ्यो। तर बुझ्यो कसले भन्दाखेरि हर्क साम्पाङ दाइले बुझ्यो। आज हर्क साम्पाङ हेर्नुहोस्, एक्लै हिँड्नु, खुले आकाशमा चाहिँ एउटा चरा जस्तै खुला आकाशमा हिँड्न सक्ने हैसियत राखेको छ। तर बालेन हेर्नुहोस्, 10वटा 15वटा झोले चम्चेर सेक्युरिटी गार्डमा बिना ऊ त घरबाट, आफ्नो घरको ढोकाबाट पनि बाहिर निस्किन सक्ने त्यो अवस्था छैन। भनेपछि नेपालमा एउटा नेपाली नेता एउटा जनताको माझमा चाहिँ खुलेर हिँड्न सक्ने त्यस्तो अवस्था छैन यो रवि र बालेनलाई। तर हर्क साम्पाङ त्यही नेपालमा जन्मेका धरतीपुत्र हर्क साम्पाङ मतवालीको छोरा हेर्नुहोस् त, दिल खोलेर सिना तानेर नेपाली जनताको अगाडि गएर अँगालो मारेर हाँसी मजाक गरेर ठ्याल ठट्टा गरेर नेपाली दाजुभाइलाई श्रम दान गर्नु लगाएर आफू पनि स्वयं खटेर देशको उन्नति प्रगति विकास गरेर डाँडा काँडाहरू हरियाली बनाएर सडकहरू सरसफाइ गरेर पानी नभएको ठाउँमा पानीको व्यवस्था गरेर पाइप बोकेर त्यो गन्दाहरू बसपार्क फोहोरहरू सफा गरेर बाटोलाई सडकलाई निर्माण गरेर चौडाइ गरेर बाढी पहिरो आउने ठाउँमा चाहिँ त्यो के अरे वालहरू ढुङ्गे वालहरू लगाएर त्यो बाढी पहिरोले चाहिँ त्यो नभत्काओस्, घरहरू नभत्काओस्, बगाएर नलगोस् भनेर त्यस्तो श्रमदान गरेर त्यत्रो पसिना बगाएर हेर्नुहोस् त जनताहरूसँग हात्तीमाला गरेर कति महान काम गर्यो। आज यो कुनै पनि एउटा दल पार्टी नेताले आज भनौँ रवि लामिछानेले यस्तो हर्क साम्पाङले जस्तो काम गर्न सक्ने ताकत छ। बालेनले यो जुलुम के 7 जुलुम लिए पनि नेपालमा हर्क साम्पाङको जस्तो काम गर्ने त यिनीहरू त सक्दै सक्दैन। किन
तपाईँले भने जस्तो भनौँ न, अब हर्क साम्पाङले अहिले पछिल्लो समय के भन्नुभएको छ भने पार्टीभित्र गुट उपगुट बनायो भने साधारण सदस्य पनि नरहने गरी खारेज गर्छु भन्दै गर्दा रवि लामिछानेले पनि अहिलेको जुन प्रशिक्षण चलिरहेको छ त्यहाँ पनि उहाँले पनि त्यस्तै खालको चाहिँ कुराकानी गर्नु भएको छ कि।
अब रवि लामिछानेले त हर्क साम्पाङ दाइलाई चाहिँ गुरु नै मानेको छ क्या। किनभने हर्क साम्पाङबाट पाठ सिक, अरू नेता दल पार्टीलाई पनि भनेको छ, म पनि हर्क साम्पाङको बाटै सिक्छु, पाठ सिक्छु। श्रम संस्कृति पार्टीबाट चाहिँ यो हर्क साम्पाङले जुन उपदेश दिनुभएको छ त्यो उपदेश हामीले सिक्नुपर्छ, लिनुपर्छ भनेर त रवि लामिछानेले भन्नुभएका छन्। तर हर्क साम्पाङले आजको दिनसम्म जे जे निर्णय गर्यो, जे जे एउटा चाहिँ एजेन्डा ल्यायो, त्यही एजेन्डा भिजनमा चाहिँ अहिले रवि लामिछाने चाहिँ अगाडि बढिरहेछ। भनेपछि हर्क साम्पाङको then हो नि त। मान्छेले बाहिरबाट हेर्दाखेरि हर्क साम्पाङ त छुच्चो बोल्छ, ए झर्किन्छ, रिसाउँछ, होइन, धुम्रपान गर्छ, यताउति गर्छ भनेर चाहिँ विभिन्न झुटो आरोप लगायो। तर हर्क साम्पाङ हेर्नुहोस् त, कहिले पनि डगमगाएन, कहिले पनि डगमगाएन। किनभने यस्ता विरोधी पार्टीलाई कसरी जवाब दिनुपर्छ भन्ने हिसाबले चाहिँ उसले स्टार डट लेखेर मात्रै जवाब दिँदा पनि यिनीहरू विरोधीहरू, अपराधीहरूलाई, दुश्मनहरूलाई चाहिँ ढाल्ने काम गर्यो नि। अरूहरूले चाहिँ हात हतियार लिएर होइन गुन्डाहरू खटाएर चाहिँ बदला लिन्छ होइन। तर हर्क साम्पाङले स्टार डट लेखेर दुई शब्द बोल्ने बित्तिकैमै दुश्मनहरू जमिनमा चित पर्छ। भनेपछि हर्क साम्पाङको कति नलेज छ, कति दिमाग छ। ऊ हेर्नुहोस्, उसको इङ्ग्लिसमा बोल्ने बोली हेर्नुहोस्, इङ्ग्लिसमा बोल्दाखेरि कस्तो मजाले जस्तो लाग्छ कि हर्क साम्पाङले विदेशबाट एउटा राष्ट्रपति आएर बोलेको जस्तो तरिकाले फरर बोल्छ। नेपाली बोल्दा पनि यस्तो एउटा बाहुन, छेत्री बाहुनकै छोरा, यो के अरे यो सानोमा बच्चाहरूले यो छेत्री संस्कृति पढ्छ नि, त्यसरी खर्र पढेर देखाउँछ। भनेपछि छेत्री बाहुनले नपढ्ने सक्ने, किताब बोल्नु नसक्ने त्यो हर्क साम्पाङ राईको छोरा भएर पनि त्यसरी खरर बोल्छ। भनेपछि हर्क साम्पाङमा हरेक गुण छ क्या, कोटी कोटीले भरेका गुणहरू छन्। त्यस कारणले आजको दिनमा चाहिँ नेपालमा चाहिँ हर्क साम्पाङ जस्ता नेता चाहिँ चाहिन्छ। भोलिको प्रधानमन्त्री भनेको हर्क साम्पाङ हो। अहिलेको सरकारमा चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई पालो दियो, अबको पालो भनेको हर्क साम्पाङको, किनभने अब देशलाई बनाउनु छ भने, देशलाई विकासको बाटोतिर लानु छ भने विदेशमा गएका युवा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याएर रोजगार दिनुको लागि चाहिँ नेपाललाई समृद्ध नेपाल बनाउनलाई चाहिँ हर्क साम्पाङको अति आवश्यकता छ। त्यसकारण म आजदेखि यो 82 सालमै म के भन्न चाहन्छु भने हर्क साम्पाङ दाई, तपाईँ अब आउने चुनावमा चाहिँ भावी प्रधानमन्त्री बन्नु हुँदैछ, त्यसको लागि म अग्रिम बधाई पनि दिन चाहन्छु हर्क साम्पाङ दाईलाई। किनभने मलाई थाहा छ, यो मलाई थाहा भनेको मेरो 3 करोड नेपाली जनताको आवाज हो। आजको युगमा, आजको दुनियाँमा चाहिँ हर्क साम्पाङको चाहिँ एकदम आवश्यकता छ। हर्क साम्पाङको यो देश देशै नरहला भन्ने अवस्था भइसक्यो। यो मैले किन बोलेको भन्दाखेरि मैले हर्क साम्पाङ दाईको च्याप्लेसी गरेर म ठुलो पदमा जानुको लागि होइन, यो नेपाली जनताको जुन पीडा, दुःख, कष्ट हैन समस्याले भरिएका छन्, त्योबाट पार लगाउनुको लागि चाहिँ कुनै राष्ट्रिय दल पार्टी, न काङ्ग्रेस, न एमाले, न माओवादी, कुनैले पनि पार लगाउनु सक्दैन। पार लगाउँछ श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टीले। किनभने हामीले बाउबाजेले गरिआएको त पहिला त हामी त गाडी मोटर नहुँदाखेरि हैन एउटा साइकलमा हिँड्दा पनि कति आनन्दले हिँड्थे, कति सुखले हिँड्थे। अहिले गाडी मोटर प्लेन हवाईजहाजमा चढेर आउँदा जाँदा पनि आज नेपाली जनताको मुख अन्य अनुहार यत्रो छ, सानो अन्ध्यारो छ। कहिले रोगले च्यापेको छ, कहिले टेन्सनले, कहिले व्यवहारले, कहिले व्यापारले, कहिले बिजनेसले, कहिले हैन बेरोजगार भएर, कहिले पढे लेखेर पनि रोजगार नपाउँदाखेरि टेन्सनले, हरेक टेन्सनले गर्दाखेरि आजको युगमा चाहिँ नेपाली जनताहरू चाहिँ चिन्तामा छ। त्यो चिन्ताबाट हटाउनुको लागि चाहिँ हर्क साम्पाङको त्यो सोच, दिमाग, श्रम गरेर नि हामी नेपाली जनताहरू सम्पन्न बन्न सक्छु भनेर जुन एउटा चाहिँ भनौँ उहाँले हृदय मनबाट आवाज निकाल्नु भएको थियो, त्यो आवाजलाई चाहिँ जनताहरूले चाहिँ कतिले रुचाएको छ र कतिले साथ दिएको छ। आज त्यसकै परिणाम हेर्नुहोस् त, हर्क साम्पाङको जति पनि अभियानमा लागेका ती युवादेखि लिएर वृद्ध वृद्धि, आमा बुवा, हजुरआमा हजुरबुवा जस्ता व्यक्तिहरू आज पनि तन्दुरुस्त छ। भर्खर 16-17 वर्षको युवा थेटा थिटी जस्तै बनेर चाहिँ श्रमदान गरेर हिँडिरहेछ भनेपछि बालेन्द्र यो रवि लामिछानेको पार्टीको टिमको हेर्नुहोस् न, चुनाव जितेर आएर पनि 182 सिट अहिले सरकार बन्ने क्रममा पनि सरकारमा बस्नु अगाडि नै उहाँ एक्सर्साइज यो गर्नु पुगेको छ। बन्द कोठामा, त्यो पनि महँगो होटलमा पैसा खर्च गरेर यो एउटा चाहिँ संसद बनेर चाहिँ मन्त्री पदमा बस्नुको लागि चाहिँ एउटा तन्दुरुस्त हुनुको लागि चाहिँ होइन एउटा नाटक गरेर कुखुरा उफ्रेको छ, कुखुराको चल्ला पुर्क पुर्क उफ्रिन्छ, त्यसरी नै नाटक गर्दै हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीका संसद नेताहरू के हो यो, के भइरहेछ? यस्तो गति छाडा भन्नु कि यो नौटङ्की भन्नु कि के भइरहेछ? अब दुई तिहाईको सरकार बन्दैछ, दुई तिहाईको सरकार बन्दैछ, यस्तो अवस्थामा चाहिँ देशलाई चाहिँ हैन सरकार बनाएर चाहिँ भनौँ निकास दिएर चाहिँ देशमा कानुन व्यवस्था कायम गरेर चाहिँ देशमा चाहिँ भ्रष्टाचारको अन्त्य गरेर चाहिँ देश चलाउने चाहिँ त्यो अवस्थाको चाहिँ काम गरेर देखाउनु ठाउँमा चाहिँ एउटा होटेलमा गएर, ग्वारको ललितपुरको होटेलमा गएर सबै संसदमा चाहिँ एउटा बन्द कोठामा मोबाइल सेल अफ गरेर चाहिँ कुखुरा उफ्रेको जस्तै बाँदर उफ्रेको चाहिँ बुर्क बुर्क बुर्क। अहिले त उफ्रिने बेला होइन, अहिले काम गर न। काम गर्ने बेलामा बन्द कोठामा चाहिँ कुखुरा र बाँदर बुर्क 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 उफ्रेको जस्तै उफ्रेर नौटङ्की गरिरहेछ भनेपछि भोलि सरकारमा बस्दा पनि देश र जनताको र नागरिकको लागि काम गरेर देखाउने यिनीहरूकोमा तागत छ, तागत छ, हैसियत त छैन। यिनीहरू त अब के देख्यो भने अब चुनाव जितेर आएपछि नेता मन्त्री संसद बनेपछि भत्ता सुविधा गाडी यसो आराम, फेरि यिनीहरूलाई त प्रत्येकलाई त सेक्युरिटी गार्ड दिनुपर्छ, सुरक्षा यिनीहरूको त अगाडि पछाडि पनि हेर्नुहोस् न, भोलिको दिनमा प्रत्येक संसदको अगाडि पछि अगाडि पछाडि सुरक्षाकर्मीहरू खटाइदिन्छ। किनभने अब त यिनीहरू त सत्ता पाउन पुगिसक्यो, अब यिनीहरूको सरकार त 5 वर्षमा इन्द्रको बाउ चन्द्रले पनि ढाल्दैन भन्ने तिनीहरू त घमण्ड भइसक्यो। अब जनताहरू गयो भाँडमा, जसले घन्टीमा चाहिँ छाप लगाएर भोट दियो नि त्यो भोट दिने व्यक्तिहरू नि अब घरमा बसेर हैन गल्ली गल्लीमा घन्टी बजाउँदै बस्छ, कहिले रवि आउँछ, कहिले बालेन आउँछ, कहिले बजेट आउँछ, कहिले बाटो आउँछ, कहिले पानी आउँछ, कहिले हैन सडक आउँछ, कहिले रोजगार पाउँछु, कहिले अब हामी रोजगार पाउँछु, कहिले विदेशबाट मेरो छोरा आउँछ, मेरो नाति आउँछ भनेर घरमा बसेर गल्लीमा बसेर चौतारामा बसेर घन्टीमा भोट हाल्नेले सबै घन्टी बजाएर घन्टी त्यो आफ्नो मान्छेहरू फिर्ता आउँछ कि आउँदैन भनेर जोखाना हेर्दै घन्टी बजाउँदै बसिराख्ने काम हुन्छ। किनभने त्यो अवस्था किन आउँछ भने राम्रो उम्मेदवारहरूलाई चाहिँ यो पालिको चुनावमा चाहिँ जनताले चाहिँ हरायो। काम गर्ने व्यक्तिहरूलाई चाहिँ उम्मेदवारहरूलाई नेतालाई हराएको कारणले गर्दाखेरि अब जनताले दुःख पाउँछ। हेर्नु न, अहिलेसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको मत ल्याउँदाखेरि त सरकार त आज भोलि नै बनाएर चाहिँ देश चलाएर देखाउनु सक्ने अवस्था सिर्जना गर्नुपर्ने। तर आजको दिनमा हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टी यतातिर बालेन यतातिर रवि लामिछाने होइन, दुइटै भित्र बन्द कोठामा बसेर त फाइट खेलेको जस्तो लाग्छ क्या। नै त सरकार किन नबनाएको? खै संसद नेताहरू चुन्नु परेन? खोइ त यत्रो 182 जना संसद जितेर आएको छ। अब 182 जना मध्येमा को नेता बन्ने, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को अर्थमन्त्री बन्ने, को विदेश मन्त्री बन्ने? अब यो भागबन्डा गर्दा गर्दै यिनीहरूको त दिमागै भनौँ न उडिसकेको जस्तो छ। त्यस कारणले आजको दिनसम्म पनि नेपाली जनताले चाहिँ अब सरकार आएपछि त अब जनताको लागि काम गरेर अगाडि बढ्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आश गरेर बस्नु बाहेक अरू केही पनि छैन। त्यस कारणले म के भन्छु भने हर्क साम्पाङ जस्ता पार्टी दललाई चाहिँ जस्तै कुलमान घिसिङ जस्ता पार्टीलाई चाहिँ जिताएर पठाएको भए आजको दिनमा यति दिनसम्म चाहिँ नेपाली जनताले चाहिँ सरकारको चाहिँ बन्छ भनेर आशा गरेर बस्नु पर्दैन थियो। अस्ति नै बनिसक्थ्यो क्या। हर्क साम्पाङको दुई तिहाईको सरकार ल्याएको भए नि चुनावको परिणाम आउने बित्तिकै भोलि पर्सिपल्ट पनि सरकारमा बसिसक्थ्यो, सरकार सञ्चालन भइसकेको हुन्थ्यो।
गणेशजी, तपाईँले यो भन्दै गर्दा नि जस्तो भनौँ न चाहिँ अब हर्का साम्पाङको पार्टीमा जुन हिसाबले चाहिँ समानुपातिकमा भागबण्डाको बिचमा भाँडभैलो भयो भन्ने कुरा आयो, त्यसमा तपाईँको के रहेछ भन्दाखेरि अलिकति कुराकानी बुझ्दाखेरि श्रम संस्कृति पार्टीका समानुपातिक उम्मेदवारको रूपमा छानिएको आशा लामा उहाँले चाहिँ एउटा मिटिङ बोलाएर समला राई लगायतलाई सबैलाई मिटिङ बोलाएर जसरी हुन्छ हामीलाई माननीय बनाउनै पर्छ, होइन भने हर्क साम्पाङको घरै घेरेर भए पनि हामी दबाब दिन्छौँ भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति दिनुभएको रहेछ। त्यसैको आधारमा समला राईले गएर चाहिँ तपाईँको अभिव्यक्ति दिएको भन्ने कुराहरू यतिखेर मिडियामा छरपष्ट आइरहेको छ। भनेपछि एक हिसाबले मान्छेले के पनि भन्न थालेको छ भन्दाखेरि हर्क साम्पाङले चारजनालाई त अलिकति समेटेर लान सकिएन भने भोलि देशैभरि अब रासोपाको जस्तो बहुमत आयो भने के गर्ला भन्ने कुरा पनि आयो। भनेपछि तपाईँको आफ्नै पार्टीभित्र यो किसिमको चाहिँ अब राजनीति गैर राजनीति गर्ने आशा लामालाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो आशा लामालाई म के भन्न चाहन्छु भने यसरी हर्क साम्पाङको पार्टीबाट चाहिँ समानुपातिको 4 सिट आएको थियो। एउटा खातुन भन्ने एउटा ठाकुर छोरी, एउटा 25 वर्षको 26 वर्षका नाईको छोरी, हेर्नुहोस् त, हजामको नाईको छोरीलाई चाहिँ समानुपातिमा चाहिँ ल्यायो नि त।
नाईको छोरी
किन ल्यायो? के हर्क साम्पाङले भेदभाव गरेको हो त? एउटा गरिब घरानाका उसको बुवा इट्टा भट्टामा काम गर्थ्यो, उसको बुवाले हजाम गर्थ्यो, कपाल काट्ने काम गर्थ्यो। बिचरा हेर्नुहोस् त घरको अवस्था नाजुक थियो, उसलाई कसैले चिन्दैन थियो। त्यो समाजमा, त्यो टोलमा ती नाईको छोरीलाई, हजामको छोरीलाई कसैले बोलीचाली पनि गर्दैन। किन थाहा छ? ऊ गरिब थियो, ऊ एउटा इट्टा भट्टामा काम गर्नेका छोरी थियो। उसको आमा यसरी बजारमा अलिअलि सानतिनो व्यापार अलिक गरेर हल्का टोक्री सोक्रीमा अरूको ज्याला मजदुरी गरेर चाहिँ एउटा होइन एउटा कमाएर ल्याएर चाहिँ घर परिवार चलाइरहेको थियो। आज त्यस्तो गरिब पीडितको घरमा चाहिँ हर्क साम्पाङको नजर गयो। त्यो नानीलाई, ती बहिनीलाई थाहा छैन कि म पनि हर्क साम्पाङले चाहिँ मलाई चाहिँ संसद बनाउँछ। आज हेर्नु त अरबपति खरबपति संसद बन्नु पाएको छैन, नेता बन्नु पाएको छैन, कति लाखौँ करोड रुपियाँ खर्च गरेर पनि संसदमा उसलाई टिकट पाएन, होइन, संसदमा पुग्नु सकेन। भनेपछि एउटा केही नभएको एउटा सामान्य घरका छोरीको लाई चाहिँ संसद बनाउनेमा चाहिँ हर्क साम्पाङको त कति योगदान छ, कति महान विचार छ हेर्नुहोस् त। यस्तो महान विचारलाई हेर्नुहोस् त, आफ्नै पार्टीका एउटा कार्यकर्तै भनौँ, त्यस्ता व्यक्तिले चाहिँ हर्क साम्पाङलाई चाहिँ खेदो गर्नु भनेको ऊ आफैलाई खेदो गर्ने हो। किनभने उहाँ राईजी चाहिँ जुन अर्कै दल पार्टीबाट चाहिँ यसरी नै भनौँ न दल पार्टीलाई चाहिँ ध्वस्त बनाएर चाहिँ कहीँ नबिकेर चाहिँ हर्क साम्पाङको श्रम पार्टीमा चाहिँ जोड्नु पुगेछ। नै त उसले चाहिँ यस्तो राम्रो व्यक्ति भएको भए, ऊ महिला राम्रो भएको भए हर्क साम्पाङले दिन रात एक नभनिकन आफ्नो यसो आरामको जिन्दगी घुम्ने चेयरलाई छोडेर, मेयरको पदलाई छोडेर चाहिँ श्रमदान गरेर चाहिँ आज होइन आफ्नो खुसीको लागि होइन, अरूको खुसीको लागि, जनताको खुसीको लागि चाहिँ उसले काम गर्ने व्यक्तिलाई चाहिँ यसरी चाहिँ आरोप लगाउनु उचित थिएन। हर्क साम्पाङले आज हेर्नुहोस् ती गरिबका नाइका ती भनौँ केस काट्ने कपाल काट्नेका छोरीलाई चाहिँ संसद बनाउँदाखेरि आज उसलाई चिन्ने हेर्नुहोस् त कति नेपालीले चिन्नु थाल्यो।
आज उसलाई मिडियाले चिन्नु थाल्यो, उसलाई मिडियाहरू घरमा गएर उसको अन्तर्वार्ता लिनु थालिसक्यो। अब उसको गरिबी त दूर भयो नि त। यति त उद्धार काम त हर्क साम्पाङले गर्यो नि। यति राम्रो काम गर्दा पनि हर्कै साम्पाङका त्यो राई भन्ने एउटा हैन समला राईले चाहिँ यसरी विरोध गर्नु भनेको चाहिँ उसले आफूलाई नै डोमेट गरेको बराबर भयो कि भएन?
समला राई,
त्यसकारण के भने राम्रो मान्छेले जति पनि काम राम्रो गरे तापनि एक दुईवटा यसरी चाहिँ नराम्रो व्यक्तिहरूले चाहिँ कटाक्ष गरिरहेको हुन्छ। तर भन्नुहुन्छ नि एउटा उखान, हात्ती चले बजार कुकुर भुके हजार। हात्ती बजारमा निस्किसकेपछि कुकुर जति पनि भुकोस् न, हात्तीको एउटा बाल पनि रौँ पनि बिगार्नु सक्दैन। त्यस कारणले हर्क साम्पाङले गरेको कामलाई चाहिँ कसैले पनि बाधा अडचन पुर्याउन सक्दैन, किनभने हर्क साम्पाङ देशको एउटा छोरा हो क्या, राष्ट्रको छोरा भनेर अहिले पहिचान भएको छ। त्यस कारण म गर्व गर्छु हर्क साम्पाङ दाई, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको लागि गणेश बज्राचार्य हमेसा साथ सपोर्ट गर्छु। म मात्रै 3 करोड नेपाली जनताले भोलि तपाईँलाई साथ दिन्छ। मलाई पूर्ण विश्वास छ हर्क साम्पाङप्रति र नेपाली जनताप्रति।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।